उत्तरी मोरङ लेटाङ नगरपालिका वडा नम्बर 1 राजारानीमा आज एक महत्त्वपूर्ण पहलको सुरुवात भएको छ। धार्मिक सद्भाव, सहिष्णुता र एकताको सन्देश बोकेको अन्तरधार्मिक शान्ति पार्क विशेष समारोहबीच आज उद्घाटन गरिएको हो। 2570औं बुद्ध जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा लेटाङ नगरपालिकाका पूर्व सांसद हर्कमान तामाङ, घनश्याम खतिवडा र नगर प्रमुख भूपेन्द्र कुमार लाउतीले पार्कको विधिवत रूपमा उद्घाटन गर्नुभएको छ। कार्यक्रममा विभिन्न धर्मका धर्मगुरुहरू, जनप्रतिनिधिहरू, सामाजिक अभियन्ता र स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नेपालमा दशकौं लामो सशस्त्र द्वन्द्वपछि शान्ति र सामाजिक सद्भावको आवश्यकता महसुस गरिएका बेला सुरु गरिएको सामुदायिक शान्ति अभियानको मूर्त रूपका रूपमा यो पार्क निर्माण गरिएको हो। विक्रम सम्वत 2062 माघ 1 गतेदेखि सुरु भएको अन्तर्धार्मिक अभियानले समुदायमा मेलमिलाप र धार्मिक सहिष्णुता प्रवर्धन गर्दै आएको थियो। 3 वर्षको निरन्तर प्रयासपछि निर्माण सम्पन्न भएको यस पार्कमा हिन्दू, बौद्ध, किराँत, इसाई र इस्लाम धर्मलाई एउटै स्थानमा समेटिएको छ। प्रत्येक धर्मका लागि छुट्टा छुट्टै पूजा आराधनाका संरचनाहरू समेत निर्माण गरिएका छन्।
जाने थलो एउटै हो। हामी सबै धर्मले सबै धर्महरूलाई सम्मान गर्नुपर्छ, एक आपसमा प्रेमभाव झल्काउनुपर्छ र हामी सबै एकै ठाउँ अटाउन सक्छौँ भन्ने उद्देश्यले विभिन्न धर्महरूको एउटै जुन यो अन्तरधार्मिक शान्ति पार्क यहाँ निर्माणाधीन अवस्थामा छ। केही काम पुरा गर्न अझै पनि बाँकी छ, लगभग यो निर्माणको अन्तिम चरणमा छ। यसलाई आज हामी उद्घाटन गर्दैछौँ। निकै अगाडिदेखि नगर प्रमुखज्यूको एउटा निर्माण सम्पन्न गर्ने योजना थियो, त्यो आज हामी यसलाई उद्घाटन गर्दैछौँ। यसमा हामी सम्पूर्ण नगरवासी बधाईका पात्र छौँ, एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ। यो चाहिँ हामी छिमेकी पालिका नजिकै रहँदाखेरि यसले चाहिँ धर्ममा एक आपसमा सद्भाव, सहिष्णुता सँगसँगै यसले चाहिँ धार्मिक पर्यटनको हिसाबमा, आन्तरिक तथा बाह्य पर्यटनको हिसाबमा यसले ठुलो महत्त्व बोकेको छ भन्ने हामीलाई लागेको छ। लेटाङ नगरपालिकामा यो एकदमै चुरेको माथिल्लो क्षेत्रबाट आकर्षक यो धेरैलाई यहाँबाट तराईका धेरै ठाउँहरू हेर्न सकिन्छ, धेरै व्यक्तित्वहरू यसलाई अवलोकन गर्न आउनुभएको छ। त्यसले गर्दा यो एउटा लेटाङ नगरपालिकाको सङ्घीय सरकारको समपूरक सँगसँगै लेटाङ नगरपालिकाले बजेट विनियोजन गरेको ठुलो योजना, हाम्रो गौरवको योजना सम्पन्न हुँदा हामी नगरवासी हर्षोल्लास छौँ। यहाँ चाहिँ राजारानीमा चाहिँ धिमाल जातिहरूको वैशाख 2 गते ठुलो मेला लाग्छ। हामीले त्यही वैशाख 2 गते यसलाई विधिवत रूपमा उद्घाटन गर्न खोजेका थियौँ, तर यसको निर्माण कार्य केही सम्पन्न नभएका कारण आज बुद्ध जयन्तीको अवसर पारेर हामीले यो भवनलाई उद्घाटन गर्न लागेका छौँ। हाम्रा विभिन्न धर्महरूले मान्ने ठुल्ठुला पर्वहरूलाई, चाडहरूलाई, जस्तै आज हामीले बुद्ध धर्मको हिसाबले यहाँ आज मनायौँ, त्यसै गरी विभिन्न धर्मावलम्बीहरूले समयमा चाहिँ आफ्नो धर्म अनुसारको पाठ पूजा गर्नुपर्छ। यही ठाउँमा आएर गर्न सक्यौँ भने पक्कै पनि यसले आन्तरिक तथा बाह्य पर्यटनलाई चाहिँ ठुलो टेवा मिल्नेछ भन्ने हामीलाई महसुस भएको छ।
सेतो रङले सजाइएको पार्कले शान्ति, सहअस्तित्व र सद्भावको प्रतीक झल्काउँछ। साथै यहाँबाट तराई क्षेत्रको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। यसले धार्मिक मात्र होइन, पर्यटकीय आकर्षणको केन्द्र समेत बनाएको छ। नगरपालिकाका अनुसार पार्क निर्माणका लागि करिब 9 करोड रुपियाँको लागत अनुमान गरिएको थियो भने ठेक्का सम्झौता करिब 6 करोड रुपियाँमा सम्पन्न गरिएको हो। निर्धारित समयभन्दा अगावै निर्माण कार्य पुरा भएको जनाइएको छ। कार्यक्रममा अहिंसा, परोधर्म, धरतीमा शान्ति कायम राख्न र शान्तिको बन्धनमा एकता कायम राखौँ जस्ता सन्देशहरू प्रस्तुत गर्दै धार्मिक एकता र विश्व शान्तिको आवश्यकता औँल्याइएको थियो। पार्क क्षेत्रमा वनभोज, राजनीतिक गतिविधि, धार्मिक प्रचार प्रसार, धुम्रपान तथा वातावरण प्रदूषण गर्ने गतिविधिहरू निषेध गरिएका छन्।
नेपालमा 50को दशकमा करिब एक दशक चलेको सशस्त्र द्वन्द्वबाट समाज प्रभावित भइरहेको परिस्थितिमा शान्ति स्थापना प्रमुख आवश्यकता बनेको थियो। सोही आवश्यकतालाई आत्मसात गर्दै स्थानीय स्तरबाट पनि शान्ति निर्माणको अभियान सुरु गर्ने उद्देश्यले लेटाङका सामाजिक अभियन्ताहरूको सक्रिय पहलमा विक्रम सम्वत 2062 साल माघ 1 गतेदेखि सामुदायिक शान्ति अभियानको थालनी भएको थियो, जुन अभियान अन्तर्गत सामुदायिक शान्तिका लागि प्रमुख धर्मका अगुवाहरूको आफ्नो सम्प्रदाय र समाजमा शान्तिको लागि भूमिकाको बारे संवादको प्रारम्भ भएको थियो, जसलाई नेपालको समुदाय स्तरमा सुरु भएको अन्तर्धार्मिक शान्ति अभियानको रूपमा लिन सकिन्छ। यस अभियान अन्तर्गत शान्ति स्थापना, मेलमिलाप र सामाजिक सद्भाव अभिवृद्धिका लागि समुदाय स्तरमा अन्तर्धार्मिक शान्ति गोष्ठीहरू आयोजना गरिनुको साथै समुदायदेखि राष्ट्रियसम्म, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म अन्तर्धार्मिक शान्ति प्रवचन, धर्म निरपेक्षताको लागि पैरवी, साथै सामूहिक सवालमा राज्यको ध्यानाकर्षण जस्ता प्रमुख गतिविधिहरू सञ्चालन भएका थिए। यस किसिमका गतिविधिहरूले समाजमा सकारात्मक सोच वृद्धि हुँदै शान्ति स्थापनामा उल्लेखनीय योगदान भएको पाइएको थियो। यस अभियानको 2 दशक लामो यात्रामा विभिन्न सामाजिक अभियन्ता, सङ्घ संस्था, धर्मगुरु तथा धर्मावलम्बीहरूको सक्रिय सहभागिता र समर्पणबाट सफलता हासिल गरेको छ। सामूहिक प्रयास, सृजनात्मक सोच र धर्महरूले शान्ति निर्माणमा खेलेको भूमिकाको सम्मान गर्दै यस अभियानले पछिल्लो पुस्तालाई अध्ययन, अनुसन्धान तथा प्रेरणा दिन सक्ने आधार प्रदान गरेको छ। यस विचार र अनुभवलाई मूर्त रूप दिन हाल कोशी प्रदेशको मोरङ जिल्ला लेटाङ नगरपालिकामा सबै पक्षहरूको सहमति र सहकार्यमा 3 वर्षको अथक मेहनत र निरन्तर प्रयास पश्चात यो अन्तर्धार्मिक शान्ति पार्कको निर्माण गरिएको छ। यस पार्कमा नेपालका प्रमुख 5 धर्म हिन्दू, बौद्ध, किराँत, इसाई र इस्लामलाई एउटै स्थानमा समेटिएको छ, जसले धार्मिक सहिष्णुता, एकता र आपसी सम्मानको सशक्त सन्देश प्रवाह गर्दछ। यस पार्क प्रत्येक धर्मका आफ्नै परम्परा अनुसार पूजा आराधना गर्न मिल्ने संरचनाहरू निर्माण गरिएका छन्। साथै यस पार्कमा प्रयोग गरिएको सेतो रङ शान्तिको प्रतीकको रूपमा रहेको छ, जसबाट मानव समाजमा शान्ति, सद्भाव र सहअस्तित्वको भावनालाई समेत उजागर गर्दछ। भविष्यमा यस अन्तर्धार्मिक शान्ति पार्कले नेपालको सांस्कृतिक धार्मिक विविधतालाई निरन्तर संरक्षण र सम्वर्धन गरी शान्ति र सद्भावमा थप टेवा पुर्याई विकास र समृद्धिमा योगदान पुग्न सक्ने अपेक्षा समेत गरिएको छ।
यसलाई शान्ति, अनुशासन र सहअस्तित्वको साझा केन्द्रका रूपमा विकास गरिने लक्ष्य राखिएको छ।